पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीको वरिष्ठ श्रमदाता सुदन किराँतीले अध्यक्षको फोटो अङ्कित टी सर्ट त के देशको लागि हुन्छ भने, राष्ट्रको हितमा हुन्छ भने, जनहितमा हुन्छ भने म पेटिकोट लगाएर पनि बिर्तामोड बजारमा हिँड्न तयार छु भन्नुभएछ। त्यो शब्द चाहिँ आज मान्छेले कतिपयले चाहिँ खिसी टिउरी बनाइरहेको छ। यसलाई चाहिँ कसरी बुझ्नुभएको छ तपाईँले सर?
पहिला कुरा त हामीले सोझो इमान्दार तरिकाले हेर्दा उहाँले हर्क साम्पाङज्यूको मूल नेतृत्वप्रति चरम वफादारिता देखाउनु भयो र त्यसप्रति आफ्नो भक्तिभाव प्रकट गर्न कुनै कसर बाँकी राख्नु भएन। वाह क्या शानदार अभिव्यक्ति भनिदिँदा पनि भयो। सरसर्ती हेर्दा यसको अर्को एउटा पाटोमा हेर्दा अक्सर राजनीतिज्ञहरू चाहिँ मलाई माफ गर्नुहोस् यदि मेरो आशयले सुदन किराँतीज्यूको मन दुख्छ भने I am so sorry, मैले गलत पनि सोचेको हुनसक्छु। म र म जस्ता मान्छेहरूले राजनीतिक मान्छेको स्टेटमेन्टमा अलिक बाङ्गो तरिकाले पनि बुझ्ने हुनाले त्यो अर्थमा हेर्दा त्यसको व्याख्या त्यही अनुसार गर्नुपर्ने हुनाले यसको अलिकति घुमाउरो व्याख्या गर्ने हो भने चाहिँ यो अर्थको फेरि अनर्थ लाग्न सक्छ।
हो।
जस्तो कुरा के हुन्छ भने श्रम अभियानमा अथवा श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताले हर्क साम्पाङज्यूको तस्बिर अङ्कित टी सर्ट लगाउनु अति स्वाभाविक कुरा हो। त्यो पार्टीप्रतिको वफादारिता, पार्टीको नीतिप्रतिको इमान्दारिता, नेतृत्वप्रतिको प्रतिबद्धता त्यसमा झल्किन्छ र पार्टी त्यो तहभन्दा एक्सट्रिम पुग्नै सक्दैन। यो पेटिकोटको कुरा फेरि स्त्री जातिसँग सम्बन्धित कुरा हो। अघि यो चाहिँ महिलाहरूको पहिरन हो पेटिकोट भनेको, पुरुषको होइन। भन्नाले यो सुन्दाखेरि आफैमा अद्भुत किसिमको उग्रता पनि सुनिन्छ यहाँ। हुन्छ, माओवादी आन्दोलन अलिक उग्र आन्दोलन पनि हो होइन, माओवादी आन्दोलनकोले पैदा गरेको नेतृत्वमा त्यो उग्र भाषण गर्ने कला पनि हुन्छ। यसरी हेर्दा यसलाई कतिपय अति चलाख र कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले के पनि भन्न भ्याए भने अब उहाँलाई अहिले जसरी पनि at any cost at any rate उहाँ सांसद हुनुहुन्न, सांसद भए पनि मन्त्री हुने मौका थिएन यसपटक। अब उहाँ त्यो प्रलोपा भन्ने पार्टीमा लाग्नुभयो, कुनै समय हर्क साम्पाङज्यूको नीतिको हल्का आलोचक पनि हुनुहुन्थ्यो। अब मन्त्री हुँदा त हर्क साम्पाङज्यूले अगाडि बढाएको प्रोजेक्टलाई उहाँले असहयोग गरेको पनि हो, त्यो अहिले भ्रष्ट करार भएर थुनिएको डिजीको लैलैमा लागेको पनि हो। किनभने हामीलाई लेना देना केही छैन, हामीले साँचो बोल्नुपर्छ। भले अहिले त्यो पार्टीको उहाँ वरिष्ठ श्रमदाता हुनुहुन्छ, अब उहाँलाई अहिले जसरी पनि at any cost at any rate मुख्यमन्त्री बन्नु छ र हर्कज्यूले अथवा श्रम संस्कृति पार्टीले त्यो डिक्लेयर गरेको छ। बिचमा यो बागमती प्रदेश स्तरीय भेलामा चाहिँ हर्कवादप्रतिको उहाँको कमिटमेन्ट, उहाँहरूको, उहाँ मात्रै होइन, उहाँहरूको कमिटमेन्ट अलिक फितलो भएको गुनासो सुनिएको र नेतृत्वमा व्यक्तिवाद हाबी भयो भने त्यसले असर गर्छ भन्ने टाइपको स्टेटमेन्ट कता कता पदाधिकारी र उहाँको लेभलबाट चुइएको भन्ने कुराले हर्क साम्पाङज्यू अलिक सशङ्कित हुनुभएको र बिचमा उहाँले कतै टिकटको मामिलामा पनि लु त मैले बोलिदिइहालेँ अब तपाईँ नै हो भनेर टिकट लगभग कन्फर्म गरिदिएको र यो कुराले चाहिँ वास्तवमा सुदन के हर्क साम्पाङज्यू सशङ्कित भएर उहाँले लुकाउने छिपाउने डिप्लोमेटिक चिप्लोमेटिक कुरा गर्ने काम गर्नुहुन्न, यो सुदन किराँतीजीले भनेर हुँदैन, कारवाही हुनसक्छ भनेको हुनाले उहाँ झस्किएको। र अब रणनीतिक हिसाबले कुनै पनि लक्ष्य प्राप्तिको लागि हामी कहाँ एउटा भनाइ छ कि फलानाको पनि पाउ मोल्नु भन्छन् नि, हो त्यो चाहिँ अब हुन त जातीय कुरो जस्तो सुनिन्छ कि जैसी वा कुमाईको चाल जाल भन्छ के यसलाई होइन। जस्तो बाबुराम भट्टराईले कुनै समय माओवादी आन्दोलनमा प्रचण्डलाई माओ सेतुङभन्दा ठुलो योगदानकर्ता, महान क्रान्ति, विश्वक्रान्तिको नायक भन्थे के, शब्दै यही लेख्थे, विश्वक्रान्तिको नायक कमरेड प्रचण्ड लेख्थे। आज गद्दार भन्छन् उनले, देशघाती भन्छन् बाबुराम भट्टराईले। अब गोपाल किराँतीजीको उपनाम साइला थियो जनयुद्धमा, हाम्रो सुदनजीहरू पनि गोपाल किराँतीजीकै विङ्सबाट त्यहाँ पुगेको हो। पहिला उहाँहरूको खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा थियो, पार्टीमा विलय भयो। भरे जब उहाँ संस्कृति मन्त्री बन्ने बेला आयो त्यतिखेर कसैले भन्थे प्रचण्डले उहाँलाई अहिले पर्यटन संस्कृति मन्त्री बनाउनुहुन्न, तर त्यही बेलामा उहाँको जनादेशमा एउटा इन्टरभ्यू छापिन्छ जहाँ चाहिँ उहाँले प्रचण्ड भनेको विश्वको अद्वितीय क्रान्ति नायक र एसियाको लेनिन हो, त्यो उहाँ बराबरको नेता अहिले संसारमा छैन भनेर उहाँले इन्टरभ्यू नै दिनुभयो गोपाल किराँतीजीले। त्यसको लगत्तै 2-3 दिनपछि उहाँ पर्यटन संस्कृति मन्त्री नियुक्त हुनुभयो हगि। अब रविन्द्र श्रेष्ठ भन्ने एउटा नेता थिए, उनले प्रचण्डवाद हुनुपर्छ भनेर जिकिर गर्थे, पछि गद्दार भने। अब बादलजीले त अब कतिसम्म गर्नु हो नेतृत्वको पुकारा भने त्यसको कुनै सीमा छैन। पछि यही बादलजीसँग मिलेर गोपाल किराँतीले चाहिँ प्रचण्डलाई लाल गद्दार भन्नु हो। गोपाल किराँती हुन त रनभन डोली पनि थलो किलोमै आउनु हो। अनि सुदनजीहरू पनि प्रचण्डलाई क्रान्तिको विश्व क्रान्तिको महानायकै भन्नुहुन्थ्यो।
होइन, के अरे होइन, गोपाल किराँती कहाँ थलोकिलोमा पुगेर तपाईँको उनको थलोकिलो त खमन राष्ट्रिय मुक्ति मोर्चा थियो के अरे नि, यता खमन राष्ट्रिय मुक्ति मोर्चाबाट चाहिँ माओवादीमा आएको नि।
त अब अलिकति मैले यत्रो भूमिका बाँधेपछि मैले भन्न खोजेँ माओवादी भयो नि त अहिले त्यो खम्बुवान भन्ने त माओवादी बाहेक त्यो खम्बुवान बन्दै बन्दैन त। अब उनको थलो किलो भनेकै माओवादी हो। त्यहाँ पुगे मातृका पनि कहिले विश्वक्रान्तिको नायक भन्थे, फेरि लाल गद्दार भन्दै कता के फेरि त्यहाँ पुगे भन्ने बित्तिकै आखै रहेछ श्रीकृष्ण एक भने जसरी शक्ति केन्द्र हो, त्यसैलाई अनुमोदन गरे।
ओके।
कुनै बेला उग्र चाकरी गरे, बिचमा फेरि तथा नाम गाली गरे, अहिले फेरि भक्तिभावमा भक्ति मार्गमा छन्। मैले भन्न खोजेँ यो एक्सट्रिमिजम प्राय माओवादी आन्दोलनभित्र र कम्युनिस्ट आन्दोलनभित्र चर्को छ। कुनै समय महानायक, हिरो, विश्वक्रान्तिको नायक, विश्वकै सर्वोत्कृष्ट नेतृत्वकर्ता भन्ने, अर्को समयमा त्यसलाई तथा नाम गाली गर्ने, कि त पलायन कस्ने कि फेरि त्यही समूहमा फर्किने, यो उग्रता, यो विभिन्न खालको उतार चढाव माओवादीमा छ। र यो लिन प्याओवादी प्रवृत्ति भन्छ यसलाई थियोराइज गर्दा। लिन प्याओले माओ त्सेतुङलाई लेनिनभन्दा ठुलो महान क्रान्ति नायक, विश्व क्रान्तिको नायक भन्नुहुन्थ्यो र माओले बोलेको एक शब्द भनेको हामीले व्याख्या गरेको 1000 शब्दभन्दा पावरफुल हुन्छ भन्थे। उनको मनमा के थियो भने उनी चाँडै तरक्की गरेर लिउ साओची, अब त्यसपछि चाउ एनलाईहरूलाई जितेर पार्टीको उपाध्यक्ष बनेर अब अध्यक्ष बन्ने धुनमा थिए। चेयरम्यान माओको उत्तराधिकारी बन्ने लाइनमा हुँदा माओले उनीमाथि हल्का शङ्का गरेपछि भरे उनले माओकै हत्याको प्लान बनाए, तर त्यो एक्सपोज भयो। त्यहाँ इन्टेलिजेन्सले एक्सपोज गरेपछि उनी हतार हतार भागे। भाग्दाखेरि भनिन्छ चिनिया जनमुक्ति सेनाले प्रहार गरेको रकेट लन्चर लाएर लिन प्याओको आकाशमै मृत्यु भयो भनिन्छ। अब यहाँ मैले यत्रो लम्बेतान व्याख्या पुण्य गौतमले किन गर्यो होला, बढी नै बौद्धिकता छाँट्यो भन्ने लाग्ला। मैले भन्न खोजेको हरेक कुरोको सन्तुलित अभिव्यक्ति भनेको रामबाण औषधि हो, तर त्यसको एक्सट्रिमिजममा चाहिँ शङ्का हुन्छ। जस्तो अति सर्वत्र वर्जयते भन्छ नि हर्क साम्पाङले।
भनेपछि सुदन किराँतीको त्यो वक्तव्य मन्तव्यमा पनि कहीँ न कहीँ शङ्का छ भन्नु खोज्नुभएको?
अब एउटा भनाइ नै छ नि, उग्र वामपन्थ चाहिँ दक्षिण पन्थमा परिणत हुन्छ, अतिले खति निम्ताउँछ, एक्सट्रिमिजम अर्को एक्सट्रिमिजमको छोरमा जान्छ भने जस्तै सन्तुलित अभिव्यक्तिले शीघ्र स्खलन गर्दैन, त्यसले राम्रो मेसेज दिन्छ। अहिले हर्क साम्पाङले मेरो शालिगै बनाउनु, मेरो बारेमा पुरा तपाईँको विरुदावली गाउनु त भने होइन, उहाँले त सन्तुलित नीति अपनायो। टाढैबाट संस्कृति पार्टीका कार्यकर्ता नेता चिनिउन्, श्रमदाता भनेर टाढैबाट जसरी प्रहरीलाई देख्दा चिन्छन्, डाक्टरलाई देख्दा चिन्छन्, एप्रोनको आधारमा, पुलिसको ड्रेसको आधारमा चिन्छन्। हामी रासोपा जस्तो हुनु हुँदैन है, हामी टाढैबाट चिनिनुपर्छ। हाम्रो जिउबाट आएको पसिनाको गन्ध मान्छेले महसुस गर्नुपर्छ, श्रमको अनुभूति हुनुपर्छ भनेर जसरी Democratic People's Republic of Korea DPRK कोरियाका श्रमदाताहरू टाढैबाट चिनिन्छन् नि अहिले पनि, त्यसै गरी उहाँले एउटा छुट्टै आइडेन्टिटी बनाउन खोजेको कुरा बहुत राम्रो हो। अब यहाँनिर के छ भने
होइन, आइडेन्टिटी मात्रै होइन, तपाईँको त्यो टी सर्ट लगाउने कुरोमा त पार्टीभित्र एकताबद्ध छ, गुटबन्दी छैन भन्ने मेसेज दिनको निम्ति पनि, किनभने सबैले एउटा टी सर्ट लगाइसकेपछि विमति कसैको छैन होइन, सबै नै एकजुट छन् भन्ने देखाउनको निम्ति पनि लगाउनुपर्छ।
हो त्यसलाई एक
अनि अर्को कुरो हो, त्यसैमा तपाईँको सबैलाई सम्मान देखाउन लागि अब ड्रेस कोड भएन भने कोही तपाईँको पचासौँ हजारको एउटा सुट लगाएर आउँछ, कोही तपाईँको 500को नर्मल कपडा लगाएर आउँछ होइन।
हुनेले तपाईँको 50 लाखौँको लगाइदिने, नहुनेले तपाईँको 500 हजारको लाउने, 500 600को, त्यसपछि नि अलिकति त्यो हुने खानेको अथवा ब्रान्डेड लुगाको छेउमा बस्नुले चाहिँ अलिकति अप्ठ्यारो महसुस, अड फिल हुने, त्यो कसरी नहोस् भनेर के अरे टी सर्ट लगाइदिइसकेपछि सबैले एउटा चाहिँ समान होइन, कोही धनी गरिब छैन, कोही ठुलो सानो छैन होइन, यहाँभित्र कसैको मतभेद छैन, गुटबन्दी छैन, हामी एकताबद्ध छौँ भन्ने सन्देश दिन अरे क्या उहाँले भन्नुभएको।
एक्ज्याक्टली हो, we are all equal, अर्थात् सम are more equal छैन, we are all equal. कोही यहाँ प्रिभिलेज छैन, कोही ठुलो छैन, कोही सानो छैन, हामी सबै बराबर। सबै खाले अराजकतावाद विरुद्ध एकमना एकता मोनोलिथिक युनिटीको पक्षमा उहाँहरूले गरेको यो एउटा दिगो, प्रभावशाली र दूरदर्शी निर्णयलाई म पनि सेल्युट गर्छु। वाह क्या बात स्याबात भनेकै हुँ र त्यो सबैले फलो गरून्। त्यहाँभित्रको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत सबले कण्ठस्थ गरून् र उहाँहरूले जो प्रपाउन्ड गर्नुभएको छ हर्कवादको नीति, त्यसको पनि सुदन किराँतीजी, चुडालजी लगायतका नेतृत्व पङ्क्तिहरूले कार्यकर्तालाई प्रस्तुति दिउन् र त्यो विषयमा उनीहरूले फिलोसोफिकली एउटा धारणा बनाउन् र नेतृत्वप्रतिको वफादारिता, इमान्दारिता झल्कियोस्, कसैले गुटबन्दी गरेर खेल्न नसकोस्, समानान्तर बहुकेन्द्र खडा नहोस्, अराजकता नहोस्, भाँडभैलो नहोस्, पदको लोभ नहोस्, पद लोलुपता र सबै खाले व्यक्तिवादी प्रवृत्ति अन्त्य भएर उहाँहरू एकढिक्का भएर गइदिनुहोस् भन्ने हाम्रो पनि प्रार्थना हो, कामना हो। अब यहाँभित्र के छ भने कतिपय त हुन्छन् नि अलिक टाठो बाठो तरिकाले सोच्ने, कतिपयले के सोचिरहेका रहेछन् भने त्यो चाहिँ श्रम संस्कृतिभित्रकै इमान्दार श्रमदाताहरूको सोचाइ के छ भने हिजो प्रलोपा बन्नु अगाडि नै उहाँ आउनु पर्थ्यो, आउनु भएन होइन, किनभने उहाँको एउटा अप्सन थियो नि त। माओवादी छोड्न साथ प्रलोपा भन्ने एउटा फ्यान्तो त्यो बाबुराम भट्टराईले सी ग्रेडको जो पार्टी चलाउन खोजेको थियो त्यसमा जानु हुँदैन थियो, जानुभयो होइन। माओवादी छोड्नु त आधारभूत रूपमा ठिकै भयो। त्यसपछिको उहाँको क्रान्तिकारी रूपान्तरण चाहिँ यहाँभित्र हुन्थ्यो, यहाँ आउनु भएन, ऊ ठिकै छ, रनवन डुल्नुभयो, फेरि थलो किलो भयो, आउनुभयो। आइसकेपछि उहाँलाई अहिले मुख्यमन्त्री बन्ने हुटुटी छ। पूर्वको माहौल हेर्दा अब एउटा डरलाग्दो खतरा चाहिँ के छ भने सहज रूपमा जनताले मतदान गरेर जनताले गरेको मतदानको राम्रो काउन्ट भयो भने त्यहाँ श्रम संस्कृतिकै सरकार बन्छ। त्यहाँ बहुमत पुगे सके बहुमत पुग्छ, नपुगे पनि विपक्षी पार्टीको रूपमा एमाले काङ्ग्रेस बाहिरै रहे पनि त्यहाँ रासोपालाई साइजमा राख्नको लागि श्रम संस्कृति पहिलो पार्टी हुँदाखेरि गणपूरक सङ्ख्याको आधारमा अरू दलले पनि श्रम संस्कृतिलाई नै मद्दत गरेर सके बहुमतै पुऱ्याउला, नभए पनि मद्दत गरेर त्यहाँ सरकार बनाउँछ। त्यो कुरा हामीले देखिसक्यौँ भविष्य। तर त्यसमा एउटा खतरा के छ भने अहिले यिनीहरू स्थानीय चुनाव र यो प्रदेशको चुनाव पनि लगभग संसदीय चुनावको लेभलमै कब्जाको हिसाबले अल्गोरिजम पैसाको खोलो, अब त सत्तै उनीहरूको छ। हिजो सुशीलाले त्यति साथ दिँदैन होला, आज त्योभन्दा चर्को हुन्छ। साम दाम दण्ड भेद नीति सबै प्रयोग गर्छन्, उनीहरूले जीवन मरणको विषय बनाउँछन्। फेयर इलेक्सन हुन्छ र सेनाको बुट र बन्दुकको बिचमा हुन्छ। अनि त्यसकारण हिजो पनि मतदान स्वच्छ तरिकाले भएको र मतगणना राम्रोसँग भएको भए प्रथम पार्टी सायद श्रम संस्कृति नै हुन्थ्यो मेची कोशीमा पूर्वमा। तर त्यो नभएकै हो, त्यतिखेर पनि धाँधली भएर श्रम संस्कृतिलाई पछाडि पारियो भन्ने कुरा यत्रतत्र सर्वत्र सुनिन्छ। तपाईँ कल्पना गर्नुहोस्, सरकार बन्छ एकछिनको लागि, सुदन किराँतीजी नै हुनुभयो, भइसकेपछि हर्क साम्पाङज्यू त्यो बेलासम्म त प्रधानमन्त्री हुनुहुन्न, उहाँको सपना छ म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति होइन, भाग्यले साथ दियो भने त हुन सक्नुहुन्छ, तर परिस्थितिले अहिले साथ दिँदैन होइन।
पक्कै
भाग्यले साथ दिँदा त भोलि 2 महिनापछि नै हुन सक्नुहुन्छ नि।
होइन, तपाईँको प्रधानमन्त्री हुन्छु नै भन्ने ग्यारेन्टी पनि छैन, हुन्छ नै भन्ने पनि होइन।
होइन सुन्नु न, तर हो होइन होइन
त्यो त एउटा उद्देश्य के लिनु उडी छुनु चन्द्र एक मात्रै न हो। राजनीति होइन, राजनीति गर्दै नगर्नु, राजनीति गरिसकेपछि प्रधानमन्त्री हुन्छु भन्नु न हो।
हो
किनभने हरेक राजनीतिज्ञको होइन, तपाईँ पनि अथवा कोही एबिसी कोही पनि तपाईँको राजनीति गरिसकेपछि म इलेक्सन जित्छु, इलेक्सन जितेर तपाईँको संसद पार्लियामेन्ट पुग्छु, पार्लियामेन्ट पुगेर तपाईँको मन्त्री हुन्छु, मन्त्री मात्रै नभएर तपाईँ प्रधानमन्त्री हुन्छु भन्ने जसैको पनि एउटा उद्देश्य त गोल त हुन्छ नि, हुन्छ।
हुन्छ हुन्छ हुन्छ। अब यहाँ हामी पिन पोइन्ट गरौँ, यो सबै कुराले साथ दियो, चुनाव पनि भने जस्तै भयो, मत परिणाम पनि राम्रै आयो, प्रदेशको सरकार गठन हुने भयो, उहाँकै लागि परिस्थिति अनुकूल भयो। श्रम संस्कृतिले अरूलाई त बढाउँदैन, उहाँलाई नै उहाँले लगभग त्यहाँको प्रदेशको चुनाव त जित्नुहुन्छ होइन, कि त उहाँलाई तलैबाट हराउन बाक्सा कब्जा गर्नु पऱ्यो या पक्षी मतदान हुनु पऱ्यो, नत्र सुदनजीले भोजपुरको इलाकाबाट उठ्ने हो, जितिहाल्नुहुन्छ। अब जितेपछि उहाँ नै संसदीय दलको नेता हो, उहाँकै बन्छ। बनेको अवस्थामा पनि हेर्नुहोस् है, दुइटै कुरा आज हामीले के देखेका छौँ भने जब मान्छे शक्ति हासिल हुन्छ नि, यो भनिन्छ नि एउटा तान्त्रिकले चाहिँ एउटा मुसोलाई, यो तुलना त गरे होइन, शक्ति दिँदै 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 बाघ बनाइसकेपछि भरे जसले बाघ बनायो त्यसैलाई खाना आएछ। अनि तान्त्रिक त अद्भुत थियो, त्यसकारण उसले फेरि अक्षता छर्किएर उसलाई मुसो बनाएर पतन गराएको पुनर्पोषीको भवको पञ्चतन्त्रको कथा हामीले सम्झेका छौँ। भोलि उहाँ मुख्यमन्त्री बनिदिनु हो भने मान्छेलाई के लागिरहेछ भने उहाँ त माओवादी स्कुलिङको व्यक्ति, कतै म ठुलो भएँ, अब म मेरो साइज बढ्यो, म त मुख्यमन्त्री हो, हिजो पो एउटा परिस्थिति थियो, अब सधैँ अर्काको ऊ गर्ने हो, अनि उहाँका कुराहरू आउला होइन, निमोठिएका कुरा, जस्तो बाबुराम भट्टराईले प्रधानमन्त्री बन्नु अगाडिसम्म एक दिन अगाडिसम्म क्रान्तिनायक भनिरहेको थिए, 3 दिन पछाडिको इन्टरभ्यूमा प्रचण्डका कैयौँ गल्ती छन्, उनले सुधार्नुपर्छ भनेर इन्टरभ्यू दिन थाले। प्रधानमन्त्री भएपछि त सर्वशक्तिमान बने नि, आफ्नो पार्टी अध्यक्षलाई पनि ढाड सेक्न सक्ने भयो नि, मुख्यमन्त्री भने पनि त त्यो प्रदेशको त प्रधानमन्त्री सरहको राष्ट्र होइन, त्यस्तो हो भनेपछि अनि त्यसपछि आलोचनात्मक कुराहरू गनगन गर्ने होइन, यो सच्याउनुपर्छ, पार्टी यसरी जानुपर्छ, अध्यक्षको मात्रै एकलौटी चल्दैन, पार्टीमा हामी पनि वर्षौँदेखि राजनीतिमा छौँ, अध्यक्ष एउटा मेयर हुनु होला अथवा उहाँ संसदमा हुनुहोला, म पनि यहाँको मुख्यमन्त्री भन्दै गर सुनिन सक्छ।
हो हो हो।
एउटा यो खतरा, यो नहोस्, हुँदैन, म कामना गर्छु त्यो हुँदैन, उहाँको महानता नै कायम रहन्छ। उहाँ मुख्यमन्त्री हुनुभयो भने नि मुख्य नेतृत्वको रूपमा हर्क साम्पाङज्यूको लाइन उहाँले क्रस गर्नुहुन्न, उहाँलाई प्रधानमन्त्री बनाउने मिसनमै खटिनुहुन्छ।
होइन, उहाँहरूले यदि कसैले त्यस्तो गरेको खण्डमा पनि जनताले आज मूल्याङ्कन राम्रै गर्नेछन्, किनभने जसले चाहिँ श्रमशक्ति पार्टीमा गुटबन्दी गर्छ, जसले चाहिँ तपाईँको चाहिँ व्यक्तिगत स्वार्थको लागि राजनीति गर्छ, त्यस्तालाई त जनताले राम्रो तरिकाले मूल्याङ्कन गरिहाल्छ नि।
सुन्नुहोस् है, त मैले इन्द्र सर तपाईँको कुरा बुझेँ। एउटा हाम्रो यो किनभने राजनीति गर्नेहरूले नि एकदम सोझो स्ट्रेट फरवर्ड घिउलाटो तरिकाले सोच्यो भने ऊ फेल खान्छ क्या, किनभने राजनीतिमा मान्छेले बोल्छन् एउटा, गर्छन् अर्को, होइन। अब यहाँ हामीले घटनाबाट पाठ सिकेका छौँ नि त। हिजो गगन थापाले पनि त्यो शेरबहादुरको भयङ्कर स्तुति गरे हो नि महामन्त्री बन्नु अगाडि, तर अहिले कहाँ के गर्दैछन् तपाईँले देखिरहनु भएको छ। झन् कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलनबाट आउनेले त उत्पातै चाकडीको संस्कृति सिकेको हुन्छ। अब अर्को एक्सट्रिम मानव हार्नुभयो उहाँले, भनेको मतलब चुनाव जिते भने मुख्यमन्त्री बन्न पाउनु भएन वा अपेक्षित नतिजा आएन वा यस्तो कल्पना त नगरौँ सत्ताको दुरुपयोग गरेर उहाँले सोचे जस्तो नतिजा निस्किएन, उहाँ मुख्यमन्त्री बन्नु भएन भने उहाँको मन सानो हुने भयो, ओहो म त जे ताकेको त्यो नै नबन्ने भएँ, यो के पो हुन थाल्यो भनेर उहाँ झन् निराश हुँदै जाने। अनि अर्को छोरमा गएर जब मान्छे कमजोर हुन्छ, जब उद्देश्य प्राप्त हुँदैन, अनि ऊ गनगने बन्छ अरे के। हाम्रो भनाइ छ कि शक्तिशाली भएपछि ऊ विद्रोही बन्छ, उसले अराजक बन्छ। ऊ जब एउटा मान्छे चतुर रणनीतिक र धूर्त मान्छे चाहिँ यो गाठी जन्तर बनाउनु होला, राजनीतिमा यो भनेको छ, यो विदुर नीतिमा पनि छ, शक्तिशाली बन्दै गएपछि धूर्त र अराजक बन्छ, हगि अररो बन्छ, अनि ऊ पार्टीको नेतृत्व अथवा राज्यको नेतृत्वलाई गन्दैन। कमजोर भएपछि ऊ गनगनै हुन्छ, ऊ पिलन्दारै हुन्छ, अनि उसलाई के एउटै कुरा दिमागमा हुन्छ, योभन्दा बलियो शक्ति कहाँ छ। अनि उसको आवत जावत चाहिँ रासोपा अथवा कसैसँग हुनसक्छ अथवा पुरानै बाटोतिर फर्किने सोच्न सक्छ। ल यो त हामीले हामीलाई माफ गर्नु होला सुदनजी, तपाईँको नियत त्यो छैन होला, तर मान्छेले यो पनि परिकल्पना गरेका छन् भनेर तपाईँलाई सुनाइदिए हामीले। यस्तो नहोस्, हामी पनि चाहन्छौँ यो हुँदैन, तपाईँको महानता कायम रहन्छ, तपाईँ जितेर होस् हारेर तपाईँ मुख्यमन्त्री बने पनि नबने पनि तपाईँको यो भनाइ एकदमै तपाईँको सही नियतबाट आएको छ हामीले भन्यौँ। तर कुरा चाहिँ के हो भने नि, यो जुन पेटिकोटवाला कुरा गर्नु हो, कहिलेकाहीँ के हुन्छ भने नि व्यङ्ग्य गरिन्छ क्या। अब एकदम त्यो मान्छे मन परिरहेको छैन मनबाट है, अनि बाध्यता हुन्छ नि, अति चाकडी गर्दा तपाईँलाई शङ्का लाग्छ क्या। जस्तो कसैबाट अब तपाईँलाई कुनै मान्छेले पैसै नतिर्ने नियत लियो कसैले भने तपाईँलाई त्यो पैसा यति छिटो तिर्ने आश्वासन दिन्छ कि साध्य छैन, तर त्यो पैसा फिर्ता आउँदैन। त्यो चाहिँ अति भएपछि अति चाकडीले पनि अथवा चाकडीपूर्ण मलुवा भाषाले पनि समस्या पार्छ। र यसमा अर्को कुरो के म्यासेज जान सक्छ भने, ओहो यो हर्क साम्पाङजीको पार्टीमा त कस्तो दासता रहेछ, क्याबिनेट मन्त्री भइसकेका मान्छेले समेत यत्रो दासता र चाकडी गर्नुपर्ने रहेछ, पेटीकोटै लगाएर हिँड्न बाध्य बनाइदिने रहेछ। भनेपछि यो पार्टीमा त पुरा तपाईँको हर्क साम्पाङ त तानाशाह रहेछन् र यो पार्टीमा अरूको त हैसियतै रहन्छ भन्ने गलत म्यासेज पनि दिन सक्ने हुनाले सार्वजनिक अभिव्यक्ति र भाषण दिँदा त्यो उग्रतामा नपुगौँ जुन पाच्य हुँदैन। तपाईँले यति भनिदिएको भए हुन्थ्यो, त्यहाँ एक लाइन श्रम संस्कृतिको गीत गाइदिए भए हुन्थ्यो, टी सर्ट हामीले सबैले लगाउँ यो राम्रो हुन्छ भने भए हुन्थ्यो। पार्टीको मूल नीतिलाई धेरै उतार चढाव र बढाइ चढाइ व्याख्या गर्नु पनि त्यसले राम्रो परिणाम नल्याउन सक्छ, यो कुरा सोचौँ।
ओके, म अलिकति यता आउन चाहेँ। भर्खरै मात्रै प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमण सकेर फर्किरहेको अवस्था होइन, यो भ्रमणको कुरा लिएर पनि धेरै प्रश्नहरू उठेका छन्, जस्तै हर्क साम्पाङले पनि प्रश्न उठाएका छन् होइन, प्रधानमन्त्रीको निजी जीवन हुँदैन भनेर कतै कतै लेखेको पनि पाइयो। तर त्यसको भनेको आशय प्रधानमन्त्रीको निजी जीवन त हुन्छ, तर प्रधानमन्त्रीले राज्यको स्रोत र साधन प्रयोग गरेर गइसके पछाडि निजी हुँदैन भन्नु खोज्नुभएको पक्कै पनि उहाँले हो होइन, उहाँले त्यो भित्र भन्नुभएको छ। अब उहाँले सुरक्षा गार्ड राज्यको लिएर जानुभएको छ, सेना प्रहरी तपाईँको गाडी राज्यको लिएर जानुभएको छ होइन। उहाँ नितान्त पारिवारिक भ्रमणमा कुनै उभिर त जानुभएको होइन होइन। अनि त्यहाँ गएर किन जानुभयो? कतै युरेनियमको वार्ता गर्न त गएको होइन भनेर शङ्का पनि कतिले गरे, तर त्यो होइन होला, किनभने उहाँ त पुग्नुभयो, चाँडै फर्केर आउनुभयो, फेरि पुगेर एक दिन मात्रै बस्नुभयो के अरे उहाँ, एक दिन 2-4 घन्टा एक रात बास बस्नुभयो के अरे, फेरि फर्किहाल्नु पनि भयो होइन। अनि गाडीबाट जानुभयो, त्यो राम्रै कुरो, स्वागत योग्य नै हो, किनभने हेलिकप्टर चार्टर गरेर महँगो महँगो खर्च गरेर जानुभन्दा त्यहाँको भौगोलिक बनावट हेर्दै हेर्दै उबड खाबड खाल्टा खुल्टी भिर पहिरो हेर्दै तपाईँको जनताको समस्या कस्तो रहेछ, कसरी जाँदैछन् भन्ने कुरो त्यो अनुभव प्रधानमन्त्रीले गर्न पाए, त्यो एउटा पोजिटिभ कुरा पनि हो। अब यी विविध कुराहरूलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, कसरी बुझ्नु भएको छ सर?
यस्तो हो, यो मुस्ताङको भ्रमण चाहिँ रहस्य र शङ्काको घेरामै छ। यो उहाँको मुस्ताङ भिजिट सकिए लगत्तै भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चाहिँ अहिले हतार हतार दौडिएर चाइना पुगेका छन्। यसमा कुनै न कुनै कनेक्सन छ भन्ने कुरो बुझिन्छ। खास गरी यहाँ त्यहाँ लो घ्यागर भन्ने एउटा गुम्बा छ, त्यसको तस्बिरलाई यिनीहरूले पैसामा राख्न खोजेका थिए। भरे अब छुच्चे नक्सा हटाउनु हुँदैन भन्ने चर्को विरोध हर्क साम्पाङज्यूबाट पनि आयो, एमालेबाट पनि आयो, हामीले पनि आवाज उठायौँ, सरकार झुक्यो र चौतर्फी दबावपछि उसले जे छ त्यसैलाई कायम गर्न सहमत भयो।
चौतर्फी भनौँ न,
त्यो त्यहाँ चाहिँ अमेरिकाले रेट्रोफिट गरेको, रिकन्स्ट्रक्सन गरेको गुम्बालाई यिनीहरूले बढी महत्त्व दिएका छन्। र डरलाग्दो कुरा के छ भने खम्पा विद्रोह पनि त्यतैबाट सुरु भएको थियो कि पहिला चीन विरोधी तिब्बतियनहरूको हतियारबन्द युद्ध मानिन्छ त्यसलाई। पछि तत्कालीन शाही नेपाली सेनाले चिनिया तत्कालीन राष्ट्रमा त्यहाँका हर्ताकर्ता माओ सेतुङको र चाउ एनलाईको कूटनीतिक हिसाबको संवादपछि नेपालले त्यो विद्रोह शमन गर्यो। नयाँ खम्पाको लागि आधारभूमि बनाउन खुब खोजिएको छ भन्ने कुरा देखिन्छ यहाँ। र नेपालबाट चीन विरोधी गतिविधि गर्नको लागि र युरेनियम, अहिले अमेरिकाको एकदमै डिप स्टेटको सबभन्दा ठुलो खोजी युरेनियमको छ, किनभने आणविक हतियार बनाउन युरेनियम चाहियो। उसले इरान हानेको पनि त्यही कारण हो भन्छन्। र नेपालको मुस्ताङ चाहिँ रणनीतिक हिसाबले पनि स्ट्राटेजिकल भ्यू पोइन्ट हो त्यो। दोस्रो युरेनियमको भण्डार पनि छ त्यहाँ भन्ने बित्तिकै अस्ति भर्खर पनि त्यहाँको अब राजतन्त्र अन्त्य भयो भने जिग्मे प्रबल विष्ट त्यहाँको राजा हुन्, उनलाई पनि अमेरिकाले सुरक्षा घेरा दिएर घोडचडीमा मद्दत गरेको भन्ने कुरा आएको छ। र यहाँ हामीले के कुरा चाहिँ याद गर्नुपर्छ भने हामी रणनीतिक हिसाबले यस्तो ठाउँमा घेरिएका छौँ बफर स्टेटमा, जहाँ तपाईँले एउटा सानो भुल गर्नु भने त्यसको परिणामले देशको सार्वभौम सत्ता नै तलबितल हुन सक्ने ठाउँमा छौँ। भू राजनीतिक चलखेल ज्यादै भएको छ। अब प्रधानमन्त्री फेरि यो कस्तो कुसाइतमा मुस्ताङ जानु हो भने जतिखेर गरिबा चौधरीको जस्टिसको लागि नेपालीहरू रोएर आन्दोलन गरिरहेछन्, गृहमन्त्री फेरि अर्को नाटक देखाउन यहाँ तम तयार भएर जुटेका छन्, त्यस्तो बेलामा उहाँ चाहिँ ट्याक्क जानुभएको छ त्यहाँ। अनि उहाँ तपाईँले एक रात भन्नुभयो, एक रातमा कति घन्टा हुन्छ? यस्तोसँग उहाँ बस्नु भएको छ कि त्यहाँ तपाईँको कसैको एक्सेस नै छैन। कान्तिपुरको एकजना पत्रकारले पोखराको कुनै ठाउँमा बसेको अलि सानो फोटो खिचेको हुँदा सेनाले त्यो नै डिलिट गराइदियो।
कान्तिपुर होइन, मेरो साथी के भन्ने त्यस्तै समथिङ, त्यही च्यानलको साथीले भिडियो खिच्दाखेरि कान्तिपुरै न्युज आएको थियो।
अब मेरो साथी कसैको हो होइन, त्यो कान्तिपुरमा न्युज आएको थियो भनेपछि त्यो हटाइदियो भनेपछि उनीहरूले त सानोभन्दा सानो फुटेज पनि इरेज गरेर डिलिट गरिरहेछन् भन्ने बित्तिकै यसबाट के बुझिन्छ भने रवि लामिछानेको किताबबाटै यो न्युज सम्प्रेषण भयो पहिला। यो बालेनले अति गोप्य राख्न खोजेको भ्रमण हो, किन गोप्य राख्नु पर्यो? अर्को कुरो बालेनजी गएपछि अब भिडियो आउँछ आउँदैन मलाई थाहा छैन, यो आन्तरिक टुरिज्म होइन, यो खुसी हुने बेला पनि होइन। गरिबा चौधरी जस्तो सानो फुल जस्तो कोपिला जस्तो बालिकाको हत्या हुँदा देश रगतको आँसु बगाएर रोइरहेको बेला उहाँकी पनि त सानी फुल जस्ती चिचिली कलिली छोरी छिन् नि होइन, माया त सबलाई लाग्छ नि। त्यो परिवारलाई सान्त्वना दिन, शान्ति सुरक्षाको पूर्ण बहाल गर्नुको लागि इनिसिएसन लिने बेलामा मान्छेले तपाईँलाई थाहा छ त्यस्ता घटना घट्दा मान्छेले विदेशको भ्रमण रिजेक्ट गरेको छन्, संयुक्त राष्ट्रसङ्घको महासभा छुटाएका छन्, त्यतिसम्म हुन्छ। राष्ट्रिय संवेदनशीलता भने त्यहाँ दर्शिन्छ। हुन त मानवतै के छ र सुकुम्बासी बस्ती ध्वस्त पार्ने अनि त्यसपछि गरिबहरू खेद्नेलाई के को मानवताको सरोकार हुन्छ र? अब यहाँ गृहमन्त्री अर्को स्टन्ट गरेर बसिरहेछन्। त्यसकारण बालेन शाहजीको यो भ्रमण रहस्यको घेराभित्र छ, यसले नेपालमा सुखद परिणाम ल्याउँदैन भन्ने कुरामा धेरैलाई आशंका छ। हर्क साम्पाङज्यूले त्यही भएर यो सरकार जति दिन टिक्छ त्यति राष्ट्रियता विरुद्ध घात हुन्छ, यो खतरनाक सरकार हो, रविजी कम्मर कस्नुहोस् भन्नुको मतलब रवि गतिलो छन्, दुधले नुहाएको छन् भने चाहिँ होइन नि। फेरि उहाँले भनेको के हो भने उहाँले बडो चतुरतापूर्ण ढङ्गले गोटी चाल्न खोज्नु भएको छ।
हो हो
राजनीतिमा अब गेम थ्योरीमा चलेको आदर्शको राजनीतिक छैन।
हो।
अब कमसेकम बालेन ढलेपछि त्यो पार्टी सग्लो रहँदैन, यति कुरा ख्याल गर्नुहोस्। अहिले यो खरानीबाट घन्टी बजाउँदै उधाएको यो पार्टी वास्तवमा अनेक टुक्रामा वा कमसेकम दुई टुक्रामा विभाजित हुनु चाहिँ नेपालको लागि फाइदा छ। यिनीहरू जति शक्तिशाली भए देश त्यति कमजोर बन्छ। यिनीहरूलाई त अब हुन त अमरेशले भनेको एउटा कुरा आज पनि दोहोऱ्याएछन्, यिनीहरूले पटक पटक यी तिनै मान्छे हुन् जसले संसद जल्छ है जल्छ है भनिरहेको थिए, जल्यो। याद गर्नुहोस् है, कैलालीमा हिंसा हुने कुरा तिनले 70 सालमा गएर त्यहाँ भाषण गरेको, त्यसको 2 महिनापछि कैलालीमा हिंसा भयो। अहिले यिनले मधेसमा, तराई मधेसमा तिहार छठपछि भयङ्कर ठुलो रक्तपातपूर्ण आन्दोलन हुनसक्छ र त्यहाँ गोदाई खान्छन् रासोपाहरूले, त्यहाँ भागाभाग हुन्छ भनेर भनेका छन्।
त्यो भनेका छन्। तर नि जस्तै सत्तामा हुँदा त सबैको नै दम्ब त देखिएकै हो नि त। हिजोको दिनमा पनि जस्तै नेकपा एमाले पनि सत्तामा हुँदा उसको केही केही दम्ब भएकै हो होइन। नेपाली काङ्ग्रेस पनि एकपल्ट त झन्डै दुई तिहाईकै नजिक पुगेको नेपाली काङ्ग्रेस थियो इतिहासमा, त्यति बेला उसले दम्ब भएकै हो, दुई तिहाई नै लिएको हो तपाईँको होइन।
दुई तिहाई नै ल्यायो नि 15 सालमा।
नेपाली काङ्ग्रेस पार्टी दुई तिहाई तपाईँको।
15 सालमा कु भयो, के अरे 17 सालमा।
त्यसपछि के अरे अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदाखेरि टनकपुरहरू के भए होइन, तपाईँको कालापानीहरू के भए भनेर आज पनि प्रश्न खोजिराखेका छन्। भारतीय सेनाहरू कसरी त्यहाँ बसे के भए भनेर इतिहासहरू हेर्नेछ तपाईँको। त्यस पछाडि माओवादी केन्द्र पनि जनयुद्ध पछाडि दुई तिहाईको नजिक पुगेको हो होइन, बहुमतको सरकार गठन गरेर दुई तिहाई झन्डै झन्डै पुगेकै हो। त्यतिखेर पनि दम्ब घमण्ड भए, तथापि पछि रुक्माङ्गद कटुवालको कुरामा पछि प्रधानमन्त्रीको पदबाट राजीनामा दिनु पर्यो होइन पुष्पकमल दाहाल प्रचण्डले। अहिले रासपामा पनि त्यही छ, दुई तिहाई नै भनौँ न, अहिले पनि एक सिट दुई सिट नपुगे पनि तपाईँको दुई तिहाई नै भन्छ, त्यो भन्छ।
त्यो त चरम घमण्ड छ नि सत्ताको।
र जो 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 सत्तामा पुग्छ ती सत्तामा पुगे पछाडि घमण्ड र दम्ब त हुने नै रहेछ नि भन्ने कुरो चाहिँ।
त्यसले के गर्छ त? परिणाम त पतन निम्ताउँछ।
तपाईँको कसैमा दम्ब बढ्यो, घमण्ड भयो भने दुनियाँलाई हेर्नुहोस्, यहाँको मात्र होइन, विश्व राजनीतिक इतिहास साक्षी छ। अलेक्जेन्डर the great खरानीमा मिल्नुको कारणै, पतन हुनुको कारणै दम्ब हो। हिटलरको चरम दम्बले गर्दा युद्ध निम्त्यो, ऊ सिद्धियो। हिटलर कम्ता शक्तिशाली थिएन, मुसोलिनी कम्ता शक्तिशाली थिएन। नेपालमा राणा शासनको पनि अत्याचार भएपछि त्यसको पतन भयो, पञ्चायत पनि त्यसै गरी ढल्यो, होइन? त्यसकारण हरेक हिंसा, हत्या, अत्याचारले एउटा क्रान्ति र विद्रोह निम्ताउँछ। अब अहिले देख्छ नि, अनि हर्क अब सुदन गुरुङ ठ्याक्कै त्यो एउटा यो अन्यथा लाग्ला ट्यापे जस्तो देखिनु हुँदैन कि मन्त्रीहरू, नेता जस्तो देखिनुपर्छ, शासक जस्तो देखिनुपर्छ, प्रशासक जस्तो। ड्रेस कोही केही होइन भनेर पाइन्छ। त्यसमा स्कुलमा अहिले कलेजमा त ड्रेस अनिवार्य छ, जे लगाएर गए पनि भयो नि, हुँदैन नि। सांसद मन्त्रीको ड्रेस कोड हुन्छ, त्यो लगाउनु पर्दैन, तपाईँ भिडमा चिनिनु पर्दैन। अब भुइँमा बसेको छ नेपालीलाई त्यति भए पुग्यो होइन। धन्न त्योभन्दा अर्को बाटो भोलि गृहमन्त्री आएर अर्को स्टन्ट गरिदिन्छ, त्यहाँ धन्न गएर गरिमाको घरमा गएर 2 दिन उनले त्यहीँ बसेर, अब चौधरीहरूको घुइँ खाने चलन छ, त्यो घुइँ खाँदै भुइँमा कसो सुतेनन्। झन् नेपाली त झन् भावुक भएर वर्षौँसम्म रोइरहन्थे त्यो देखाए भए। धन्न त्यहाँ गएर झाडु लगाएनन्। ए बाबा, तपाईँले परिणाममा हेर्ने कि दृश्यमा हेर्ने भने परिणाम के आयो त? हामी परिणाममा गयौँ। कप्तानगञ्ज हेर्नुहोस्, भरे हर्क साम्पाङलाई झुटो अभियोग लगाउन पछि परेनन्। कप्तानगञ्जमा भएको के हो भने एसपी विधामा, सिडिओ विधामा, क्षेत्रीय प्रहरी प्रमुख डिआइजी विधामा घटना घट्छ, गृहमन्त्रीको फोन उठ्दैन, प्रधानमन्त्रीको फोन उठ्दैन, देश जलिरहन्छ, 3 दिनसम्म तबाह हुन्छ, मान्छे मरिसक्छन्। त्यसपछि कहाँ चट्ट विमान चढेर गृहमन्त्री जानुहुन्छ, प्रधानमन्त्रीलाई त वास्तै छैन, त्यो गृहमन्त्री पनि पठाइएको हो। अनि त्यसपछि हस्ताक्षर हुन्छ, कसको शालिग बनाइदिने रे, कसको के रे, मरेपछि शालिग यो अन्यथा नलागोस्, जीवित मान्छेलाई बचाउने प्रयत्न गर्ने कि हामीले सबको शालिग बनाउँछौँ हामी भन्दै हिँड्ने, एउटा कुरा। दोस्रो, त्यो त म ग्राउन्ड जिरोबाट त्यसको रिपोर्टिङ लिएको छु सर, मलाई यो भन्ने अधिकार पनि छ। मेरो गाउँ नजिकै, मेरो नगर नजिकैको नगर हो नि सिमराजितपुर। आज मैले बुझ्दै जाँदा त हामी जनयुद्ध कालमा सेल्टर बसेको बस्ती रहेछ त्यो। मेरो मित्र हुनुहुन्छ जितपुर सिमराको मेयर, मैले त्यहाँ धेरै कुरो बुझेको छु। भएको के रहेछ भने जब गरिबा चौधरी हराइन् नि, बच्चा हराएपछि त एकैछिनमा बुवा आमालाई त थाहा हुन्छ, त्यो पनि 3 वर्षको बालिका हराएको त प्रत्येक कडा नजर हुन्छ नि त बच्चामा त। 2 मिनट देखिएन भने अभिभावक आत्तिँदैन। एकै घन्टाभित्र त्यहाँ गृह प्रशासनमा सूचना गरे रहेछ, प्रहरी, सिडिओ सबै कहाँ। त्यसपछि केन्द्रमा खबर गरियो, अनि कति दिनपछि भेटियो लास? 3 दिनपछि हो। अनि खोज्नु छैन, गृह प्रशासनले दिने सुरक्षा छैन, केही पनि छैन। त्यहाँ खोजेको भए। अनि अर्को कुरो, त्यो बालिकालाई उठाएर इन्डिया त लगेको होइन, हो होइन नि। त्यो 16 वर्षको ठिटाले लगेर गाडीमा हालेर ऊ कैयौँ किलोमिटर पर लगेर रेप गरेर आँखा झिकेर जिब्रो काटेर मारेको त होइन। त्यहीँ त्यो अपराधी, त्यो जल्लाद, त्यो नराधम, त्यो नरपिचास, त्यो जल्लाद, त्यसलाई त त्यहीँ नजिकै घटना घटाएको रहेछ। हेर्नुहोस् है, हो यहाँनिर गृह प्रशासन फेल भयो, तर त्यो ढाकछोप गर्न गृहमन्त्रीले नाटक गर्नुभयो। अब मान्छेलाई के हुन्छ भने बिचरा त्यो कहिल्यै काठमाडौँ राम्रोसँग नटेकेको, अझ मन्त्रालय नपुगेको फ्यामिलीलाई गाडी घोडा लालबत्तीसहित चमक धमकसहित ल्याएको छ। गृहमन्त्री हजुर भनेको छ, आफ्नो सिटमा बसालेको छ। त्यो माइन्ड मेनुपुलेटिङ हो क्या, ब्रेन वास हो। जनतालाई ब्रेन वास गरेर ओहो यस्तो गृहमन्त्री अनि रोइदिएको छ, भावुक भएको छ। तर परिणाममा खोइ देखिएको त यिनीहरूले नेपालको मौलिक ऐन अपराध संहिता संशोधन गरेर अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, हत्यारालाई वास्तवमा फाँसीको सजाय वा मृत्युदण्ड हुनुपर्छ भनेर इनिसिएसन लिएको तपाईँले देख्नुभयो, विज्ञहरूसँग छलफल गरेका छ। आज नेपालीहरू फेरि कस्ता छन् भने गणेश नेपाली बित्दाखेरि 2 दिनसम्म कोही निदाएन, कसैले खाना खाएन, अहिले बिर्सिए त्यो घटना। सरकारले के गर्दैछ? हिजोको बाचा पुरा गरौँ। कप्तानगञ्ज हामीले भुलिसक्यौँ के सर, यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, कप्तानगञ्जको घटना नेपालीले भुल्न थालिसके, यो घटना पनि भुल्ने खतरा छ। अब हुन त मसँग प्रमाण छैन, त्यो फ्यामिलीलाई पैसाको आश्वासन दिएर वा केही गरेर फकाए कि भन्ने कुरो पनि छ होइन। अघिल्लो दिनसम्म पैसामा म बहकिन्न भनेको, अनि कतिसम्म यिनीहरूले निकृष्ट बयान गर्न लगाए भने त्यो त सुनियोजित हो।
हामीलाई गृहमन्त्रीजी, गृह मन्त्रालयले यसो गरेकोमा हामी खुसी छौँ भने कठै बरा। आफ्नो एकलौटी फुल जस्तो कलिली छोरी बितेकोमा खुसी हुन्छ कोही? अनि त्यो भिडियो हाल्ने को हो? त्यो खुसी भन्ने शब्द काट्नु पर्दैन, खुसी हुन्छ। अब यो क्षणिक खुसी हो, खुसी भए पनि उनीहरू यो कहिलेकाहीँ के हुन्छ भने हिप्नोसिस भयो।
त्यो ठिक छ तपाईँ, तर यो पनि भयो,
सुन्नु न मेरो कुरो, अब अलिकति मेरो कुरो सुन्नुहोस्। गृह प्रशासन शान्ति सुरक्षामा पुरै फेल हो, फेल हो नि त यो। तपाईँलाई यो फेल भएको कुरो त म कहाँ पनि भनिदिन्छु भने त्यो नेपाली ब्रो भन्ने अपराधीले आफ्नो श्रीमतीलाई हत्या गर्छ भन्ने कुरो पहिल्यै थाहा थियो, लगभग सङ्केत थियो, पटक पटक निवेदन दिएको। यो अपराधीको कनेक्सन रासपामा थियो, तर उसलाई कारवाही भएन। मैले सुनेको ऊ रासपा भएकै हुनाले ऊ कानुनबाट 2 महिना अगाडि बचेको थियो अरे, ऊ त्यसैको लागि गएको। यहाँ नेमाङ दाजुभाइको हेर्नुहोस्, मैले त फिल्डमा गएर अस्ति बुझेँ नि त, त्यहाँ पुगेर छेउमै चिया खाएँ कृष्ण त्यो मन्दिर अगाडि। त्यहाँ भएको के रहेछ भने त्यो घटनामा 100% त्यो नेमाङ दाजुभाइको ज्यान जाँदैन थियो। त्यो घटना त 20 मिनट त्यहाँ प्रहरी त्यहीँ नजिकै छ, 20 मिनट छुरा हाना, पहिला ग्याङ फाइट भएछ, अनि ग्याङ फाइट भएको 5 मिनटमा पुलिस आएर छुट्याउन सक्थ्यो। सब घटना भयो, रगतको खोलो बग्यो।
त्यो ठिक छ। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने जसरी त्यो आरोपित बालक भन्ने नाबालक भनेको चाहिँ 16 वर्षको रहेछ, उहाँको बयान अहिले छ्याप छ्याप्ती आएको छ क्या। बयान आइसके पछाडि एकजना प्रहरीलाई पनि अहिले नियन्त्रणमा लिएर हिरासतमा छ भन्ने कुरो आएको थियो होइन।
हवलदारलाई सस्पेन्ड गर्यो।
त्यो बयान तपाईँको नियोजित ढङ्गले आयो कि होइन, खास के हो त्यो त्यो त्यहाँ शङ्का पनि त्यहाँ पनि आयो क्या, देखिन्छ क्या।
अब कुरा के छ भने त्यस्तो क्रूर भिडियो, त्यस खालको घटिया भिडियो नेपालको सामाजिक सञ्जालमा देखिनु र त्यसलाई अत्याधिक सेयर गरिनु र त्यो विषयमा मिडियाबाजी हुनु र त्यसलाई ग्ल्यामराइज गर्नु नि नेपालको गृह प्रशासनको फेलियर। उसले हाँसी हाँसी बताएको छ, 16 वर्षमा मान्छेले धेरै बुझ्छ, त्यो बलात्कारमा उद्धत हुने मान्छे कसरी नाबालक हुन्छ। अब अर्को कुरो, त्यो भिडियो हो म मान्छु, इन्भेस्टिगेसन गर्दा, क्रिमिनल इन्भेस्टिगेसन गर्दा, खास गरी फौजदारी केसमा अभद्र व्यवहार बाहेक गम्भीर केसको भिडियो रेकर्ड पनि राख्छन्। त्यो माथिको हाकिमलाई ब्रिफिङ गर्नुपर्ने हुन्छ त्यो भिडियो रेकर्डको आधारमा, तर त्यो अति गोप्य रूपमा प्रहरीको क्यामेराले खिच्छ, त्यो कहिल्यै सार्वजनिक हुँदैन बाहिर, उनीहरूको आन्तरिक प्रयोजनको लागि। जस्तो पहिला लिखित बयानले हुन्थ्यो, डिजिटल टेक्नोलोजीको विकास भएपछि यो 70को दशकपछि भिडियो रेकर्ड गर्ने चलन पनि छ अहिले। त्यो भनेको अब एसी खोला त भन्दै 10-12 जना राखेर भिडियो खिचे अवस्था छ त्यहाँ। अब त्यो प्रहरीले, त्यो एउटा हवलदारले मात्रै भिडियो खिच्ने अनुमति दिन सक्यो कि माथिको आदेश छ, कुरा त त्यहाँ हुन्छ। त्यो हवलदारले वा असैले त्यति आदेश दिन सक्दैन। त्यो फेलियरलाई पनि हामीले हेर्नुपर्छ र यो एउटा अपराधीलाई ग्ल्यामराइज गर्ने, यसले के सन्देश जान्छ? अब तपाईँले डिलिट गरेर के हुन्छ? लाखौँ भिडियो त हरेक मान्छेले हेरिसके थियो, त्यसले के म्यासेज गयो त? राम्रो म्यासेज गयो। त्यसकारण म के भन्छु भने तपाईँहरू गई घटना घट्न दिने अनि गैर जिम्मेवार हुने, शान्ति सुरक्षा बहाल नगर्ने, अनि घटना घटेपछि चाहिँ बडो रुँदै कराउँदै शालिग बनाउँछु भन्ने, यहाँ भन्ने त्यहाँ भन्ने। अहिले गृहमन्त्रीको अमूर्त जवाफले त्यो परिवारले न्याय पाउँछ? म तपाईँलाई भन्छु गर्नु पर्थ्यो के भन्दा त्यो बिचरा त्यो पीडित परिवार त त्यहाँ जाने बित्तिकै नर्भस भयो, उनीहरूको माइन्ड मेनिपुलेटिङ ब्रेन वास भइहाल्यो। वास्तविक अधिकारकर्मी ह्युमन राइट एक्टिभिस्टहरूसँग कुरा गर्नु पर्थ्यो। अहिले यो सरकारले अर्को नाटक गरिरहेछ, इन्टरनेसनल रोम स्ट्याचुमा नेपालले सिग्नेचर गरौँ, युएनको ह्युमन राइट सम्बन्धी चार्टरमा नेपालले प्रतिबद्धता देखाएको हुनाले ह्याङ्गिङ अर्थात् डेथ पेनाल्टीको कानुन ल्याउन सक्दैन भनिरहेको छ। बेवकुफ बनाउने। हामीले अन्तर्राष्ट्रिय कानुनसँग बाझिएका कतिपय कुरामा डिफर गरेर नेपालको कानुन बनाउन सक्छौँ। त्यसो भए भारतले कसरी बनायो? अनि अमेरिकाको स्टेटै पछि कोहीमा छ कोहीमा छैन, होइन? कसरी अमेरिकाले बनायो, चिनले कसरी बनायो? यस्ता वाहियात कुरा गरेर हुन्छ। हामीले हाम्रो मूल कानुन संविधानमा मान्छौँ भने त्यसबाट निश्रित भएको मुलुकी ऐन अपराध संहिता आफ्नो तरिकाले संशोधन गर्न मजाले सक्छौँ। यो यिनीहरूले किन गरिरहेका छैनन् भने मृत्युदण्ड त सर तपाईँको नि सुन्नु न, हत्यामा मात्रै हुँदैन नि, भोलि सिंहदरबार जलाएको केसमा पनि मृत्युदण्ड दिन सक्छ राज्यले चाहँदा, त्यस खालको कानुन बन्न सक्छ।
अनि स्कुले ड्रेसका विद्यार्थीलाई मैदानमा ल्याउने कुराको प्रहरीले प्रमाण जुटाउन सक्यो भने अहिलेको संसद सदस्य इभन म यहाँभन्दा ब्ला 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 उता जान चाहन्न, ठुल्ठुला मान्छे ह्याङ्गिङ हुनसक्छ क्या। संसारमा पहिलो जेल जसले बनायो नि मुगल बादशाह, त्यही मुगल बादशाह त्यही जेलमा पऱ्यो क्या। त्यसकारण उनीहरूलाई के थाहा छ भने यस्तो कडा कानुन बनाउने बित्तिकै हिजोको हिस्टोरिकल, हिजो हिसाबले भनिदिनु भयो आपराधिक घटना कहिले सिद्धिँदैन, आज नभए नि भोलि अनुसन्धान हुन्छ। प्रहरीसँग त मोटो फाइल छ नि, कालो कारनामा छ नि, कालो चिट्ठा छ नि। म सुन्दैछु उनीहरूसँग भिडियो मात्रै 32,000 छ, उनीहरूले फाइल मात्रै तपाईँको 10,000 फाइल खडा गरेका छन्। त्यसमा अब जेनेभा पुगेको छ रवि लामिछाने लगायतको व्यक्ति। भोलि बालेनजीकै विषयमा अनुसन्धान हुन्छ, सुदनजीको बारेमा त जेनेभा पुगिसक्यो प्रतिवेदन, सुदनजीलाई पनि नाम किट्या छ नि त। अनि स्कुले छात्र छात्रालाई विद्यार्थीलाई मर्न मैदानमा लाने व्यक्तिको छानबिन हुँदा प्रमाणसहित कसैको नाम भोलि प्रमाणित भयो भने, अदालती मुद्दा चल्यो भने, उपेन्द्र यादवलाई हिजो तपाईँ छुने कल्पना गर्नुहुन्थ्यो, आज फाइल खोल्यो त, अग्नि सापकोटाको फुक खोल्यो त, उहाँ हत्याकाण्डको विषयमा प्रभु शाहको खुल्दैछ त। त्यसकारण उनीहरू के कुरामा कन्सियस छन् भने कुनै हालतमा यो कानुन ल्याउनु हुँदैन। तर देशको आवश्यकता के भइसक्यो इन्द्र सर सुन्नुहोस्, क्रूर कठोर अपराधीलाई अपराध नियन्त्रण गर्न हामीलाई डेथ पेनाल्टी चाहिने भइसक्यो।
हस्, thank you sir.
ल धेरै धेरै धन्यवाद, thank you.